कोही मेरा यस्ता साथीहरू थिए कलेज नआउने त्यति, तर पैसा भयङ्कर कमाएर आउँथ्यो, महिनाको 60-70 हजार कमाएर आउँथ्यो उनीहरूले। तपाईँलाई हायर गर्दाखेरि यसले कतिवटा धेरै कुरा जानेको छ भनेर त्यो बेसिसमा तपाईँलाई हायर गर्दैन, किनकि 10वटा कुरा जानेर मात्र तपाईँलाई पैसा कमाउनु सजिलो हुँदैन। 10वटा कुरा गर्ने त तपाईँ हरेक चिया पसलमा जानुहोस्, 10वटा कुरा गर्ने मान्छे भेटिन्छ। धेरैलाई 12 सकिएपछि अथवा 10 सकिएपछि चाहिँ कुन सब्जेक्ट लिने, के सब्जेक्ट लिने भन्ने चाहिँ एकदमै दुविधामा हुन्छ। यो 12लाई मात्र होइन, 10 कक्षामा पनि हुन्छ, 12मा नै हुन्छ, ब्याचलर सकेपछि नै हुन्छ, मास्टर सकेपछि नै हुन्छ। यो कन्फ्युजन चाहिँ रहि नै रहन्छ क्या। अब यसको समाधान चाहिँ के? अब जस्तै 12 तपाईँले भर्खर सघाउनु भएको छ, अब के गर्ने? साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने कि विदेश जाने कि लोकसेवा लड्ने कि के गर्ने? एकदमै दुविधामा हुन्छ कि, एकदमै कन्फ्युजन हुन्छ। यो चाहिँ अब जुन मैले यो भिडियोमा भन्न गइरहेको छु, यो चाहिँ एकदमै मेरो रियल आफ्नै घटना, मैले आफ्नै मनबाट मैले जे फिल गरिरहेको छु त्यो कुरा भन्न गइरहेको छु। तपाईँले सुनेर केही सिक्नुहुन्छ भने यसको लागि मलाई पनि खुसी मिल्नेछ भन्ने ठान्नेछु। अब कुरा के हुन्छ भन्दाखेरि सब्जेक्टले चाहिँ त्यति धेरै म्याटर गर्दैन। तपाईँले जुनै सब्जेक्ट लिनुहोस्, साइन्स लिनुहोस्, म्यानेजमेन्ट लिनुहोस्, त्यसपछि विदेश जानुहोस्, आर्ट्स लिनुहोस्, जुनै पनि सब्जेक्ट लिएर पनि सब्जेक्टले चाहिँ तपाईँलाई यो सब्जेक्ट पढ्यो भने चाहिँ यो पाउँछु, यो सब्जेक्ट गऱ्यो भने यो गर्न पाउँछु भन्दा पनि सब्जेक्टले तपाईँलाई केही पनि बनाउँदैन क्या, मान्छेले चाहिँ चुज गर्ने हो। तपाईँले कुनै पनि सब्जेक्ट लिएर, जस्तै म्यानेजमेन्ट लिएर एउटा खतरा भयङ्कर मान्छे बन्न सक्नुहुन्छ, अथवा साइन्स चाहिँ लिएर तपाईँ पत्तुर मान्छे पनि बन्न सक्नुहुन्छ। It is up to you, depend गर्छ कसले चाहिँ चुज गरिरहेको छ क्या, त्यो चुज गर्ने मान्छे चाहिँ कस्तो छ त्यसमा डिपेन्ड गर्छ है। अनि हामीले सब्जेक्ट लिनेको सबै सब्जेक्टको अन्तिम उद्देश्य भनेको तिनवटा कुरा हो। एउटा जब पाउने हो, जब पाइसकेपछि के के कुरा आउँछ, एउटा इन्ट्रेस्ट हुनु पर्यो त्यो फिल्डमा हामीलाई लाग्ने है, इन्ट्रेस्ट, रेस्पेक्ट र मनी, तिनवटा कुरा आउनुपर्ने हो कि होइन। अब यसो सोच्दाखेरि यो तिनवटा कुरा कुनै एक दुईवटा सब्जेक्टले मात्र आउँछ जस्तो लाग्छ है, तर यो विचार गर्नुहोस् यो सबै सब्जेक्टले आउँछ। बाहिरबाट सबै फिल्डमा यो तिनटै कुरा पाइन्छ। बाहिरबाट झट्ट हेर्दाखेरि एउटा थोपा जस्तो लाग्छ, त्यो भित्र फिल्डमा गइसकेपछि त्यो समुद्र हो। हरेक फिल्डमा तपाईँ होटल म्यानेजमेन्ट गर्नुहोस् कि तपाईँ साइन्स गर्नु कि नर्सिङ गर्नुहोस् कि विदेश जानुहोस् कि लोकसेवा नै लड्नुहोस्, त्यो एउटा समुद्र हो। त्यसमा तपाईँ अथाह जति जे पनि कमाउन सकिन्छ। मेन दुईवटा कुरा हेर्ने भनेको एउटा पैसा, एउटा रेस्पेक्ट हो है। जुनै फिल्डमा लागे पनि एउटा सब्जेक्ट पक्रिहाल्नुहोस्। म त भन्छु 10 सकिया छ भने तपाईँको भर्खरै 10 पछि नै तपाईँले एउटा एम लिइहाल्नुहोस्। कुन एम गर्ने हो, कुन एममा कुन बाटो जाने हो त्यो छानिहाल्नुहोस् र त्यसमा 110% लागिहाल्नुहोस्। तपाईँ मतलब नगर्नुहोस्, तपाईँ साथीले यो लिएको छ मेरो त्यो इन्ट्रेस्ट हो कि होइन त्यो चिन्ता नगर्नुहोस्। साथीकै लैलैमा लागेर पनि नराम्रै हुन्छ भन्ने छैन, राम्रो पनि हुनसक्छ। It is up to you के तपाईँले त्यो फिल्डलाई 110% दिने हो कि होइन, तपाईँको उद्देश्य के हो। तपाईँले 12 सकिने बित्तिकै मेरो उद्देश्य के हो, म कुनमा चाहिँ जाने हो, कुन फिल्डमा कुन पेसा चाहिँ मेरो हो भनेर तपाईँले त्यो छान्नु पऱ्यो पहिला। त्यसपछि 110% दिनु क्या, त्यसपछि सबै कुरा आउँछ। इन्ट्रेस्टलाई गोली मारिदिनुहोस्, इन्ट्रेस्ट हुनैपर्छ भन्ने छैन। एकचोटि तपाईँले कुनै फिल्डमा चाहिँ डिपली गइसक्नुभयो भने सबै कुरा यति डिप छ कि सबै सब्जेक्ट डिप छ। एकचोटि तपाईँले डिपली कुनै कुरा बुझ्न लाग्नु भने त्यसमा तपाईँको इन्ट्रेस्ट अटोमेटिकली आउँछ के, अनि पैसा त आइ नै हाल्छ। कोही मान्छेले तपाईँलाई हायर गर्दाखेरि यसले कतिवटा धेरै कुरा जानेको छ भनेर त्यो बेसिसमा तपाईँलाई हायर गर्दैन। तपाईँलाई केमा हायर गर्छ, तपाईँलाई कोही व्यक्तिले केमा पैसा दिन्छ भन्दाखेरि यसले कतिको डिपली जानेको छ क्या। किनकि 10वटा कुरा जानेर मात्र तपाईँलाई पैसा कमाउनु सजिलो हुँदैन। 10वटा कुरा जानेर केही पनि हुँदैन। 10वटा कुरा गर्ने त तपाईँ हरेक चिया पसलमा जानुहोस्, 10वटा कुरा गर्ने मान्छे भेटिन्छ। उसले 15वटा 20वटा 100वटा गफ गरिदिन्छ, उसले करोडौँ करोडौँ कुरा गरिदिन्छ, तर उसलाई कसैले पत्याउँदैन, उसले कमाइ खाने भाँडो केही पनि छैन। त्यही भएर तपाईँलाई कतिवटा धेरै कुराको चाहिँ, कतिवटा धेरै फिल्डको चाहिँ नलेज छ भन्दा नि कुन कुराको चाहिँ तपाईँलाई बढी ज्ञान छ, तपाईँले डिपली बुझ्नु भएको छ, त्यसमा चाहिँ तपाईँलाई मान्छेले पैसा दिने हो कि। मेरो भोगाइले चाहिँ के गर्यो भन्दाखेरि त्यही नै बुझाएँ। मैले 10 सकेपछि अब साथीकै लैलैमा लागेर +2 साइन्समा गरेँ, साइन्स गरेपछि फेरि ब्याक टु म्यानेजमेन्ट आएँ ब्याचलर पढ्दाखेरि होइन। त्यसरी नै कति साथीले के गर्यो भन्दाखेरि साइन्स पढेँ, त्यसैमा कन्टिन्यू गरेँ, बिएससी गरेँ, ब्याचलर इन साइन्स गरेँ। त्यसपछि फेरि कन्टिन्यू भएपछि चाहिँ फेरि ब्याचलर सकेपछि चाहिँ अफ गरेर अब मास्टर्स चाहिँ म एमबिए गर्छु, अब म्यानेजमेन्टमा जान्छु भनिरहेको छन्। भनेपछि सब्जेक्टले केही पनि हुँदैन के, कुन फिल्डमा के जाने भन्दाखेरि चाहिँ कोही मेरा यस्ता साथीहरू थिए जो चाहिँ तपाईँको +2 गर्दाखेरि नै उनीहरूको सुरुबाट नै कलेज नआउने त्यति, तर पैसा भयङ्कर कमाएर आउँथ्यो, महिनाको 60-70 हजार कमाएर आउँथ्यो उनीहरूले, किनकि उनीहरूको साइड बिजनेस चलिरहेको छ क्या। बिजनेसमा उनीहरू खुङखार भइसक्यो क्या।
त्यताभन्दा पनि पढाइभन्दा पनि उता चाहिँ तपाईँ उसको 100% 110% दिइरहेछ क्या। भनेपछि कुन फिल्डमा चाहिँ कति डिपली जानुहुन्छ त्यसमा म्याटर गर्छ क्या। तपाईँले यो फिल्डमा इन्ट्रेस्ट छैन, यो फिल्डमा यस्तो छ भन्दा पनि एम गर्ने हो, त्यसपछि 110% लागिहाल्नुहोस्। कुनै फिल्ड पनि नराम्रो छैन, 100% सबै फिल्ड म लेखेर भनिदिन्छु एकदमै रिच छ। रिच भनेको मतलब पैसा कमाउनु सक्ने पनि रिच भन्न खोजेको, ज्ञानको मामलामा पनि एकदमै डिप छ, इन्ट्रेस्ट नआउने कुरै हुँदैन। एउटा रिग्रेट के हुँदो रहेछ भन्दाखेरि तपाईँले यो कुरा गर्न सक्नु भएन जुन चाहिँ अरू साथीहरूले पहिले गरिसकेका हुन्छन्, एम गरेर उनीहरूले त्यो डिपली गइसकेका हुन्छन् क्या त्यो फिल्डमा, त्यो गर्न सक्नु भएन भने चाहिँ तपाईँको चाहिँ जस त्यो कुरा चाहिँ रिग्रेट हुन्छ क्या। मैले ढिलो स्टार्ट गरेँ, मलाई त इन्ट्रेस्ट त थाहा भयो। कोही कोहीको चाहिँ के हुन्छ भन्दाखेरि म इन्ट्रेस्ट थाहा पाउँछु, मेरो एकदमै ट्रुली इन्ट्रेस्ट के रहेछ त्यसपछि लाग्छु भन्न लाग्यो भने नगरे नै हुन्छ, केही पनि गर्न सकिन्न। किन भन्दा त्यसको लागि टाइम धेरै नै लाग्छ, त्यसको लागि समय नै छैन। एउटा जिन्दगी चाहिँ एउटैमा बादशाह बन्ने हो, राजा बन्ने हो, त्यसरी सोच्ने हो। जुन फिल्डमा गयो नि 100% यसमा महारथी हासिल, टपमै पुग्छु, पिकमै पुग्छु भनेर सम्झे मात्र हो, नत्र केही पनि गर्न सकिन्न। म सबै मेरो इन्ट्रेस्टहरू पत्ता लगाउँछु, के लाउँछु, त्यसपछि बल्ल म लाग्छु भन्न लाग्यो भने ढिलो हुन्छ धेरै नै। जब तपाईँ स्टार्ट गर्नुहुन्छ नि साथीहरू चुचुरामा पुगिसकेका हुन्छन्, उनीहरूको त फिनिस लाइन पुगिसकेको हुन्छ, उनीहरू एउटा एक्सपर्टिज, एउटा एक्सपर्ट भइसकेका हुन्छ क्या। अनि उनीहरूलाई मान्छेले गन्छन् अथवा उनीहरूको एक्सपर्टिजलाई किन्छन्। यसले धेरै कुरा जान्छ भनेर होइन कि यसले एउटा कुरा जान्छ, तर त्यो कुराले चाहिँ यति डिपली जान्छ कि यसलाई थाहा छ कि त्यो डिपली यति त्यो एउटा फिल्डमा यति धेरै ज्ञान छ कि यसले हामीलाई यो फिल्डमा सजिलै सिकाउन सक्छ भन्ने हुन्छ क्या, त्यो कुराले हो। त्यही भएर जुनै फिल्ड लागे पनि ढिलो स्टार्ट गर्ने होइन, छिटो स्टार्ट गर्नुहोस्। 10 सकेपछि 12 सकेपछि लोकसेवा लाग्ने भए तयारी सुरु गरिहाल्नुहोस्, 110% दिने हो क्या। कोही कोहीको के हुन्छ भन्दाखेरि मैले कति देखाएको छु, ब्याचलर स्टार्ट गर्दै गर्छ तर उद्देश्य चाहिँ विदेश जाने हुन्छ क्या। ब्याचलर किन स्टार्ट गर्नु, विदेश जाने भइदियो भए। अब 2 वर्ष पढ्छ, फर्स्ट इयर सेकेन्ड इयर न त्यो डिग्री कम्प्लिट भयो अनि विदेश उठिदिन्छ, पैसाको नाश समयको नाश। त्यो गर्नुभन्दा पहिला अब्रोड विदेश जाने भए आइल्स गर्ने हो कि टोफल गर्ने हो कि सबै के त्यसमै 110% लाग्नुपर्ने हो नि त। त्यसमा नलागिकन दुईतिर बाँडिदिन्छ क्या। त्यो डिभाइड गर्ने बित्तिकै तपाईँको यता पनि हुँदैन ध्यान, उता पनि हुँदैन। एउटा एम गर्ने हो, 100% त्यसैमा लाग्ने हो भनेर सोच्नु हो भने चाहिँ हरेक फिल्डमा तपाईँले इन्ट्रेस्ट भेटाउनुहुन्छ, तपाईँ you will be interested है जुनै फिल्डमा नि। अनि जुनै फिल्डमा नि अथाह पैसा छ, जुनै फिल्डमा पनि अथाह तपाईँको रेस्पेक्ट पाउँछ। बस कुरा यो हो कि तपाईँले त्यो फिल्डलाई कतिको डिपली बुझ्न खोजिरहनु भएको छ। अर्को एउटा कसैको चाहिँ जस्तै डिपली नै गए पनि कुनै कुनै यस्ता करियर हुन्छन् जुन चाहिँ नेपालको रेस्पेक्टमा चाहिँ अलिकति त्यस्तो फेभरेबल हुँदैन क्या। स्पोर्टमा हुनुहुन्छ, म्युजिक गर्न चाहनुहुन्छ, ऱ्याप म ऱ्याप गाउँछु यार भन्न लाग्नु भएको छ र अथवा म युट्युबर बन्छु भन्नुभएको छ, त्यस्तो भन्नु हो भने चाहिँ यसमा चाहिँ के समस्या हुन्छ भन्दा यो चाहिँ प्रोभाबिलिटीको कुरा हो क्या, सम्भावनाको कुरा हो क्या। यसमा तपाईँ 100% लागे पनि हुन्छु नै भन्ने छैन, हुन त हुनु होला तर समय लाग्न सक्छ है यसमा चाहिँ। अरू फिल्डमा चाहिँ तपाईँ 110% दिनु भने 4-5 वर्षमा त तपाईँ you will be somewhere है, 60-70 हजार मजाले कमाउनु सक्ने त्यो पोजिसनमा पुगिसकेका हुन्छ। तर तपाईँ अब जस्तै मैले भनिहालेँ स्पोर्ट्समै लाग्छु तर 5 वर्ष लाग्छ, एकदमै 100% दिन्छु भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ अलि नहुन सक्छ। किन भन्दाखेरि यसमा चाहिँ तपाईँको फ्याक्टर मात्र इन्भल्भ हुँदैन क्या। तपाईँ बाहिर अमेरिकामा जन्मेको, युरोपमा जन्मेको भए त त्यो कुरा तपाईँले सजिलै अरू फिल्ड जस्तै हुन्थ्यो होला, तर नेपालको केसमा यस्तो म्युजिकको केसमा चाहिँ यो प्रोभाबिलिटीको कुरा हो क्या, प्रोभाबिलिटी पनि सम्भावनाको कुरा हो कि। यसमा चाहिँ तपाईँले हेर्नु कि तपाईँभन्दा खुङ्खार ऱ्यापरहरू बसिरहेका हुन्छन्, तपाईँभन्दा एकदमै दिग्गज, तपाईँभन्दा ज्ञानी, तपाईँभन्दा उस एकदमै खतरा पोख्त निपुण भन्छ नि त्यो कुरामा भइसकेका मान्छेहरू पनि तपाईँभन्दा पछाडि बसेको उनीहरू पनि केही गर्न नसकेको देखिरहनुहुन्छ क्या। यो कुरा भनेको चाहिँ यसले चाहिँ गर्नै सकिन्छ नसकिने होइन, यसमा चाहिँ अलिकति टाइम लाग्न सक्छ। यो प्रोभाबिलिटीको कुरा हो, यसमा लकको पनि कुरा आउँछ है। यो फिल्डहरूमा चाहिँ मैले अघि भनिहालेँ, अरू फिल्डमा चाहिँ जुनै फिल्डमा लागे पनि, IT फिल्डमा लागे पनि एकदमै खतरा छ। आइटीमा फ्युचर त आइटीकै छ भन्छ है कतिले, आइटीको मात्र होइन सबैको फ्युचर छ। जुन फिल्डमा तपाईँ डिपली लाग्नुभयो, जुन कुरालाई चाहिँ तपाईँले यसरी बुझ्नुभयो कि जुन अरूले बुझाएको थिएन, त्यसपछि तपाईँले पैसा कमाउनु सुरु गर्नुहुन्छ क्या। मेरो कुरा यति हो कि जुनै फिल्डमा लागे पनि स्टार्ट अर्ली र त्यसमा म टपमै पुग्छु, 110% दिन्छु भनेर सुरु गर्नुहोस्, you will be somewhere. Thank you for watching.